जहिले पनि पत्रकारिता जगतमाथि नियन्त्रणै गर्ने किसिमको प्रयास, सधैँ यसलाई आफ्नो अनुकूलतामा हिँडाउन खोज्ने सरकारको प्रयास सधैँभरि किन हुन्छ? चाहे हिजोको सरकारको पालामा होस्, चाहे अहिलेको सरकारको पालामा होस्, अहिले विज्ञापनलाई बन्द गरेर सबैलाई अप्रत्यक्ष रूपमा अहिले पत्रकारिता, निजी क्षेत्रको पत्रकारितालाई निमट्न खोजिएको छ। यो चिन्ताको विषय छ। तर त्यसको लागि हामीले हिजो किन कानुन बनाएर हामीले यो अवस्था आउन सक्छ भनेर त्यति बेला एउटा हामीले परिस्थिति सिर्जना गर्न सक्थ्यौँ, हिजो हामीले किन गर्न सकेनौँ? अहिले हामीलाई ट्रेड युनियन आन्दोलनलाई अहिले अवरोध गरेर सबैतिर बन्द गर्ने कोसिस हुँदैछ। निजामतीबाट त हटाइ नै सक्यो दलीय ट्रेड युनियनको आन्दोलनको आधारमा। कन्भेन्सन 87 हामीले लामो समयदेखि माग गऱ्यौँ। सम्भवतः त्यो 87 आइएलओ कन्भेन्सन जुन फ्रिडम अफ एसोसिएसन र राइट टु के अर्गनाइजिङसँग सम्बन्धित थियो, यदि त्यो एउटा कन्भेन्सन पारित गरिदिएको भए हाम्रो निजामती सेक्टरकै साथीहरूलाई पनि अहिले त्यति अप्ठ्यारो अवस्था नहुन सक्थ्यो। तर हामीले त्यो गरेनौँ, हामीले त्यो पनि गरेनौँ। हामीले 50 वर्षसम्म न शिक्षा ऐन संशोधन गऱ्यौँ, न सञ्चार ऐन, न हामीले के भने निजामती सेवा ऐन। सम्भवतः निजामती सेवा ऐन हामीले अलि अगाडि मात्र संशोधन गरिदिएको भएदेखि अहिले यो अध्यादेश आउने खालको परिस्थिति तत्काल नबन्न सक्थ्यो। गल्ती हामीले हिजो पनि गरेका छौँ साथीहरू। त्यस कारणले गर्दाखेरि अब हामीले हाम्रो सबैलाई निर्मम समीक्षा गरेर अगाडि बढ्ने दिन आएको छ। हामीले पार्टीमा मात्र परिवर्तन होइन, सरकारमा मात्र परिवर्तन होइन, हामी सङ्घ संस्था सबैमा हामीले परिवर्तन गर्नुपर्ने अवस्था छ र हामीले हाम्रो व्यवहारलाई परिवर्तन गर्नुपर्ने अवस्थाहरू छ र हाम्रा सबै अर्गनाइजेसनलाई रिफर्म गरेर हामी अगाडि बढ्नुपर्ने अवस्था छ।